रुइले दिदी बहिनी दुईले छाता छैन रुले। परो पर्दै परेन नि परो पानी सर्तिर। कुकुरा बाटैमा शून्य नजाउँ क्यारे घरतिर। नजाउँ क्यारे घरतिर।
नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भिडियो र नयाँ दिनको साथमा। आज चाहिँ असार 15 मानो रोपेर मुरी फलाउने दिन भन्छन्। आज चाहिँ राष्ट्रिय धान दिवस। हामी चाहिँ यो पृथ्वी स्कुलबाट भित्र के टार रे मानिता टार, त्यहाँ के समथिङ नाम बिर्स्यो, त्यो टार भन्ने ठाउँमा चाहिँ आज रोपाइ प्रोग्राम छ अरे।
खै
हामी त्यता लाग्दैछौँ। दिदीबहिनी, कस्तो लागिरहेको तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। हामी त्यहाँ पुगेर हजुरहरूलाई खबर गर्छौँ।
हामी बाटो पहिलाउँदै जाँदैछौँ। वास्तवमा भन्नुपर्दा हामीलाई त्यो बाटो थाहा छैन। हामी चाहिँ अब त्यो बाटो पहिलाउँदै हिँडिरहेछौँ। अनि अहिले चाहिँ रमाइलो भइरह यहाँको इन्भाइरोमेन्ट चाहिँ फोटो नखिचे भिडियो नबनाए नि बनाऊ बनाऊ जस्तो लाग्यो। हरियाली यसो होइन राम्रो देख्ने। छोरी कस्तो लागिरह तिमीलाई? ल उहाँलाई चाहिँ सबैले कङ्ग्रेचुलेसन भनिदिनु। एसएलसीमा उहाँले A+ ल्याएर पास गर्नुभएको छ। उहाँलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तपाईँहरू पनि भनिदिनु होइन दिदी, भन्न।
अनि हो नि।
ल अब चाहिँ हामी त्यतातिर लाग्दैछौँ। तपाईँलाई बिचबिचमा भिडियो क्लिप देखाउँदै जानेछौँ। अनि हेरौँ, आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ, रोमान्टिक हुनेवाला छ। साथीहरू नछुटाउनु होला, स्किप नगरिकन हेर्नु होला नि। यस्तो राम्रो मकैबारी देखा पर्दैछ, हेर्नुहोस्। यस्तो दृश्य देख्न सकिन्छ जाने बाटामा चाहिँ हरियाली, यस्तो सुन्दर दृश्य देख्न सकिन्छ यहाँबाट। साथीहरू हामी पृथ्वी स्कुल पुग्न लागिरहेका छौँ। बिचमा चाहिँ हामीले यस्तो दृश्य देख्यौँ। अब नजिकै आउँदैछ पृथ्वी स्कुल। त्यसपछि हामी बान्या टार भन्यो कि बान्या के भन्ने ठाउँमा पुग्दैछौँ। बिस्तारै हिँडिरहेका छौँ। दिदीबहिनीहरू थाकिसक्नु भएको छ, कोहीलाई भोक लागिसकेको छ। खाजा अब त्यता रेडी नै होला खाजा, जहाँसम्म मलाई लागिरहेको छ। खाजा खान चाहिँ सामान भित्रिनु पर्ने हो तातै। आयो, तै पनि खाजाको अपेक्षा राख्दै हुनुहुन्छ उहाँ पछाडि। कस्तो लागिरहेको छ हजुरहरूलाई कमेन्ट गर्नु होला। हामी चाहिँ यसरी बिन्दास तरिकाले हिँडिरहेछौँ। अझ गन्तव्यमा पुगिसकेका छैनौँ, आसपास पुग्दैछौँ। कस्तो दामी सिन आएको ल नि दिदी, हेर्नु त पछाडिको डाँडा। यो अगाडिको देखिएको येल्लो कलरको बिल्डिङ चाहिँ पृथ्वी स्कुल हो, सरकारी स्कुल हो। अझै हामी यहाँबाट गन्तव्य हाम्रो अब लगभग नजिक नजिक आइसकेका छौँ। हजुरहरूलाई पनि लाँदैछौँ। कस्तो लागिरहेछ? लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनु होला। पृथ्वी नारायण महावि विद्यालय ल तारकेश्वर 5 रहेछ। हेर्नुहोस्, अब हामी यसको आसपास छौँ। यहाँबाट देख्ने रमणीय दृश्य अवलोकन गर्नुहोस्। Wow, nice place. यहाँ माथि रिसोर्ट पनि रहेछ। तपाईँको बालबच्चा, बुढी, गर्लफ्रेन्ड सबै ल्याएर आउनु सक्नुहुन्छ। यहाँ प्रकृति नेचरसँग रमाउँदै इन्जोय गर्न सक्नुहुन्छ। त्यहाँ स्विमिङ पुल पनि छ जस्तो छ। केटाकेटीहरू त्यहाँ स्विमिङको त्यो बोकेर हिँड्दैछन्। तपाईँहरू पनि आफ्नो बालबच्चालाई यहाँ ल्याएर इन्जोय, प्रकृतिसँग इन्जोय गर्दै स्विमिङ खेलाउन सक्नुहुन्छ। अझै हामी चाहिँ गन्तव्यमा पुगिसकेका छैनौँ, हामी बाटो खोज्दैछौँ। रमणीय दृश्य, वाउ, मनै लोभिने नाइस प्लेस। अब चाहिँ आइसक्यौँ साथीहरू, हामी अब 2 मिनटमा पुग्छौँ। हजुरलाई तातो अपडेट त्यहाँको गराउनेछौँ के कस्तो भइरहेछ। यहाँ चाहिँ खाजा खाने प्रोग्राम भइरहेछ, दही चिउरा। यहाँ चाहिँ खाजा देखाएको छैन, यस्तो छ यहाँ चाहिँ। यहाँ अब केरा छुटिरह, यसमा के के छुट्यो? यहाँ सबै भाग कम्प्लिट गर्ने। यहाँ चाहिँ यस्तो रमाइलो भइरहेछ आज असार 15। हाम्रो प्रमिला दिदी पनि यहाँ यस्तारी। दिदी दही केरा है, दही केरा। नानीहरू यहाँ रेडीमा छन्, यस्तो रमाइलो भइरहेछ।
Thank you. मलाई चाहिँ दही आयो गाइस, भुचाहरू छ खान्न। यस्तो त्योमा दिनुभयो। बब्बाल रमाइलो भइरहेछ असार 15।
एउटामा दही र चिउरा मात्रै दिइसक्यो।
आउनुहुन्छ तपाईँ यसमा युट्युबमा गएर the Manju so. यस्तो रमाइलो भइरहेछ आजको प्रोग्राम।
शनिबार आयो मेला अठोटिसकेको छ नि।
सबैजना दही चिउरा लिइरहनु भएको छ। खुसीको कुरा चाहिँ यहाँ त्यो टपरी युज गर्नु भएको छ होइन, यस्तो सालको पातबाट बनेको चिज गर्नु भएको छ। यस्तो खानेकुरा आइपरिसक्यो। ल लिनु यसरी दही। आजको धान रोपाइ प्रोग्राम चाहिँ लगभग सकिसकेपछि आइपुगेछौँ हामी चाहिँ। तैपनि यहाँ खानपिन प्रोग्राम हुँदै रहेछ। आज रोपाइ भएको खेत चाहिँ हो, हामी चाहिँ रोपाइ सकिसकेपछि आइपुगेछौँ, तैपनि हामी चाहिँ अब रोप्न जाँदैछौँ।
ए यो बस्न जान लागेको छन् तिनीहरू सबैजना, उयो बस्न जान लागेको छन् अनि त्यही भएर।
ल साथीहरू, धानबारीमा रोप्ने ठाउँमा चाहिँ हामी आइपुगिसक्यौँ। यहाँ आन्टी दिदीहरूले चाहिँ रोप्दै हुनुहुन्छ। अब हामी एकछिनमा स्टार्ट गर्दैछौँ। खासै रोप्न चाहिँ आउँदैन। हामी चाहिँ लामबगरबाट यहाँ प्रोग्राम छ भनेर आएको, प्रोग्राम सक्यो, त्यही छ। हजुरहरूलाई भेट्ने अवसर मिल्यो नि त। अब चाहिँ हामी यो खेतमा रोप्दैछौँ। यो चाहिँ हाम्रो धानको बिउ हो।
परो पर्दै परेन नि परो पानी सर्तिर कुकुरा बाटैमा शून्य नजाउँ क्यारे घरतिर। रुनु नजाउँ क्यारे घरतिर। रुईलाई दिदी बहिनी दुईलाई मिठो
बबाल रमाइलो भएर साथीहरू, असार मासमा तपाईँहरू पनि असारे के सुने यतातिर आउनु होला।
भने पनि डरै लाग्छ। हरियो दुनु बसेर रुनु डरै लाग्छ।
यहाँ चाहिँ बबाल रमाइलो भइरहेछ गाइजहरू। तपाईँहरूले कसरी मनाउनु हुँदैछ? माना रोपेर र मुरी फलाउने बेला चाहिँ हामी चाहिँ इन्जोय गरिरहेको छौँ। आन्टीहरूले चाहिँ असारे गीत गाएर लोप हुन लागिरहेको गीतहरू चाहिँ गाएर हामीलाई हजुरहरूलाई पनि इन्जोय दिइरहनु भएको छ। मैले पनि इन्जोय लिइरहेको छु। र हाम्रो
इच्छा हुनेलाई आउनु आउनु।
अब एउटा ल ल ल ल सुरु सुरु
के भएको?
मोबाइल फुल हुन्छ क्या। ल है छिटो छिटो।
रोपेर धान सिरैमा बसेर
रातैमा र मलाई
सम्झेर मलाई गाह्रो हुन्छ माइती घर छोड्नलाई।
ह्याप्पी असार 15।
असारै मासको गफगफेरी मलाई
आन्टी सही असारे नै भन्नु न, असारको दिन बिताएको राम्रो हुन्छ नि त।
पाताली ज्यानलाई फरिया सुनाको र्याली उवारी हेर्दा लागेछ।
असार। ल काट काट एकछिन काट।
यस्तै मान्छे मायालु भइदिए साथैमा।
बोल्नु है। कहिले हो? हामीलाई निम्तो गर्नु ल। हाम्रो महिला बाजा छ, कन्ट्याक्ट गर्नु ल। यो चिज चाहिँ खाने बेला भएको छैन, यो खाने बेला भएपछि आउने हो यहाँ। यो खानलाई कस्तो मजाले फल्या रहेछ। ए मैले जुठो हालेर गएको छु, सबले भनिदिनु ल। ए म यो खाने बेला आउँछु है।
साथीहरू, राष्ट्रिय धान दिवस मैले चाहिँ यसरी मनाएँ, हजुरहरूले कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला। मलाई चाहिँ आज फुल इन्जोय भयो। अनि हामीले चाहिँ धान पनि रोप्यौँ, दिदीबहिनीहरूसँग भेट्यौँ, खुसी लाग्यो। के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।